गर्ने हो नि त। त्यस्तोको लागि अस्ट्रेलियन बिजनेसलाई हेल्प गर्न सरकारले 482 भन्ने भिजा बनाएको छ, 494 भन्ने बनाएको छ। अस्ट्रेलियामा बस्यो, यहाँको इङ्ग्लिस बोल्यो, के अरे कम्युनिटीमा इन्टिग्रेट भयो, सर्टन वर्ष काम गऱ्यो भने तिमीलाई यसो रिवार्ड जस्तो पिआरको बाटो पनि छ है भनेर देखाइदिएको हो नि त। यो स्ट्यान्डर्ड बिजनेस जुन उनीहरूको प्लान छ, यसले सबैजनाको कुरा यो निडलाई एड्रेस गरेन। फर इक्जाम्पल, पिलबरामा एउटा माइनिङ कम्पनी छ। माइनिङ कम्पनीमा 100वटा ट्रक ड्राइभर चाहियो। 100वटा ट्रक ड्राइभर त ल्याउनु पऱ्यो। 100वटा ट्रक ड्राइभर आएन भने बिजनेसै चल्दैन, बिजनेस त कम गर्नु भएन। यो स्ट्यान्डर्ड प्रोसेसमा गएर ट्रक ड्राइभर हाल्यो भने त संसारभरिको ट्रक ड्राइभर यहीँ जान्छ। यो it's a semi skilled occupation भनेको स्ट्यान्डर्ड प्रोसेसबाट जो मान्छे जान सक्दैन, बिजनेसलाई त्यस्तो निड छ, त्यो बिना बिजनेसै चल्दैन भने त्यस्तो मान्छेहरूको इस्युजहरूलाई एड्रेस गर्न लिएर आएको चिज हो नि त डामा भनेको। तपाईँको ओरामा डामा जानुहोस्, स्टोर किपर होइन, स्टोर पर्सन स्पोन्सर गर्न पाउँछ नि त। तपाईँ ब्रोकन हिलमा एउटा दोकानमा बस्ने मान्छे छैन, 482 स्ट्यान्डर्ड प्रोसेसमा काम गर्दैन, किनभने it's very semi skilled, तर बिजनेस त बन्द हुन भएन नि त। उसको बिजनेस बन्द नहोस् भन्नको लागि बनाइदिएको बाटो हो नि त। अस्ट्रेलियामा 11वटा डामा छ है। त्यही भएर हामीले बुझ्नु पऱ्यो के भने डामा भनेको यो स्ट्यान्डर्ड पाइपलाइनबाट नआउने, त्यहाँ फिट नहुने, इङ्ग्लिस नहुने, उमेर धेरै भएको, लो स्किल अकुपेसन, यस्तो यो यहाँ यो गेटबाट नछिर्ने।